हामी सबै मेसेन्जर प्रयोग गर्छौँ, अर्थात् फेसबुकसँग जोडिएको एउटा एप्स रहेको छ जसले कम्युनिकेसनलाई अझै दरिलो र सजिलो बनाउने काम गर्छ, जसको नाम हो मेसेन्जर कल। र मेसेन्जरमा तपाईँले धेरै कुराहरू कुरा गर्नुहुन्छ जुन चाहिँ तपाईँले फेसबुकसँग जोडिएर रहेको हुन्छ। आज यसै विषयमा म सामान्य कुरा गर्न गइरहेको छु। तपाईँलाई यो एउटा महत्त्वपूर्ण हुनसक्छ होला कि मेसेन्जर र मेसेन्जरको कोडको बारेमा, जुन कोड एउटा यस्तो कोड हो ताकि तपाईँले तपाईँको मेसेन्जरकोबाट बनाउन सक्नुहुन्छ र त्यही मेसेन्जरबाट अर्को कोडलाई चाहिँ तपाईँले त्यसलाई रिड गर्न सक्नुहुन्छ, स्क्यान गर्न सक्नुहुन्छ, जसको माध्यमबाट के हुन्छ भने त्यो कोडबाट विभिन्न व्यक्तिहरूको आफ्नो डिटेलहरू प्राप्त गर्न सक्नुहुन्छ। डिटेल भन्ने बित्तिकै मेसेन्जरमा बनाएको कोड तपाईँको फेसबुक एकाउन्टसँग सम्बन्धित रहेको हुन्छ। जस्तै कि तपाईँले एउटा फेसबुकमा एउटा मेसेन्जर तपाईँले लिङ्क गरेको हुन्छ। तपाईँले मेसेन्जरमा लिङ्क गरिसकेपछि मेसेन्जरबाट तपाईँले त्यो कोड बनाउनु भयो भने तपाईँको फेसबुक एकाउन्टको सन्दर्भमा एउटा लिङ्क बन्नेछ, कोड बन्नेछ, ताकि त्यो कोड तपाईँले बनाएको अरू कसैले पनि तपाईँको कोडलाई स्क्यान गरेमा तपाईँको डाइरेक्टली फेसबुक एकाउन्ट खुल्नेछ र तपाईँले पत्ता लगाउन सक्नेछ। यसको मतलब के हुन्छ भने तपाईँले कुनै पनि साथीलाई मेरो फेसबुकको आइडी यो छ भन्दाखेरि उहाँले सर्च गर्नुहुन्छ नाममा, सर्च बटनमा कतिपय ठाउँमा भेट्न गाह्रो हुन्छ अथवा सर्च बटनमा आउँदैन नाम सर्च गर्दाखेरि। यो अवस्थामा तपाईँले तपाईँको मेसेन्जरबाट यस्तो मेसेन्जर कोड बनाएर साथीलाई पठाउनु भयो भने उहाँले मेसेन्जरबाट सजिलैसँग स्क्यान गरेर तपाईँको फेसबुक आइडी प्राप्त गर्न सक्छ र तपाईँलाई एड गरेर साथी बनाउन सक्छ। यति मात्र नभएर तपाईँ कुनै पनि अर्गनाइजेसनदेखि लिएर विभिन्न किसिमको कम्पनी लिएर बिजनेसमा हुनुहुन्छ, तपाईँसँग धेरै किसिमका फेसबुक आइडीदेखि लिएर तपाईँको पेजेसहरू छ, यसको प्रमोसन गर्नु छ भने यो एकदमै राम्रो अवसर हुन आउँछ। तपाईँले तपाईँको फेसबुक आइडी मात्र नभएर तपाईँको पेजहरूको पनि यस्तो कोड बनाएर पब्लिस गर्न सक्नुहुन्छ ताकि तपाईँको ग्राहकसम्म पुर्याउन सक्नुहुन्छ, हैन। र त्यति मात्र नभएर तपाईँले योलाई चाहिँ कोड बनाएर प्रिन्ट गरेर तपाईँको प्रोडक्टहरूमा यसको कोडमा चाहिँ छाप लाएर, हैन, टाँसेर भनौँ पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँले विभिन्न किसिमका त्यस्ता ठाउँहरूमा पनि तपाईँले आफ्नो कोड प्रस्तुत गर्न सक्नुहुन्छ। यसको फाइदा के हुन्छ भने तपाईँलाई सजिलैसँग अरूले तपाईँलाई भेटाउन सक्छन्, तपाईँको बारेमा सजिलैसँग जान्न सक्छन्। त्यो कसरी आज बनाउनु पर्छ र कसरी स्क्यान गर्नुपर्छ र कसरी देखाउँछ भन्ने कुरा म सामान्य आजको भिडियोमा देखाउन गइरहेको छु। तपाईँ अहिले हेरिदिनुहुन्छ च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने अनि हाँस्ने हँसाउने नेपालीमै सिक्नको लागि। नमस्कार छ, मेरो नाम सन्तोष राई किराँती। ढिलो गर्दिन, सुरु गर्छु आजको भिडियो। र सर्वप्रथम तपाईँलाई म यहाँ देखाउने छु मेसेन्जरबाट। मेसेन्जर खोल्नु होला तपाईँले देख्न सक्नुहुनेछ मेसेन्जरको अल र एक्टिभ भनेको छ र अलमा हामीले के गर्नेछौँ, क्लिक गर्नेछौँ। यो हरियो बोल्नेछ, निलो बोल्नेछ। म यसपछि तपाईँलाई देखाउने छु पेजबाट कसरी बनाउन सकिन्छ भनेर कम्प्युटर डेस्कटपको भर्जनमा यो मेसेन्जर एप्सबाट हो र मैले खोलेको छु। तपाईँलाई म देखाउन चाहन्छु। यहाँ अप्सन देखाएको छ Messenger request, message request, scan, Messenger code भनेर देखाइएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो लागि आवश्यक यो हो, यसलाई हामी क्लिक गर्नेछौँ। यति बेला यो क्लिक गर्ने बित्तिकै क्यामेरा खुल्नेछ, जुन चाहिँ तपाईँले स्क्यान कोड भनेर माथि देखाएको छ। यो स्क्यान कोड गर्न सक्नुहुन्छ। अलरेडी बनाइएका कोड, अरूका कोडहरूलाई तपाईँले यसबाट फोटो जस्तै स्क्यान गरेर बनाउन सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। तपाईँले यो ठाउँमा यो कोड हो, माई कोडमा मैले थिचेँ। माई कोडमा थिचेपछि यो कोडलाई तपाईँले यो अलरेडी बनाइएको छ। तपाईँको कुनै पनि मेसेन्जरमा चाहिँ आइडी जोडिसकेपछि यो अलरेडी बनिनेछ। तपाईँले यहाँबाट सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँले यो कोडको फोटो मन परेन भने तपाईँको मेसेन्जरसँग जोडिएको जुन फेसबुक आइडीको फोटो, प्रोफाइल फोटो बदल्नु भयो भने सेम त्यो बदलिनेछ है। तपाईँले केही पनि गर्नु पर्दैन, सिम्पली तपाईँको मेसेन्जर चाहिँ फेसबुकसँग जोडिएको हुनुपर्छ र जुन फेसबुक आइडी हो त्यसको कोड यहाँ बनिनेछ अलरेडी, हैन। यो कोड चाहिँ तपाईँलाई केमा काम लाग्छ भन्ने कुरा मैले अगाडि भनिसकेको छु। यसरी कोड बनिनेछ, तपाईँले बनाउन सक्नुहुन्छ र यहाँबाट सेयर गर्नुहोस् भनेर मैले सेयर गर्नेछु। र विभिन्न किसिमको सोसियल मिडियाहरू छ जसबाट तपाईँले आफ्नो साथीहरूदेखि लिएर विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ यो कोडलाई। यो पनि एउटा महत्त्वपूर्ण कोड हो। म अन्त्यमा तपाईँले भिडियो गर्दै हेर्छ भने हेर्दै गर्नुहोला। अन्त्यमा म तपाईँलाई यो कोडको बारेमा र क्युआर कोडको बारेमा थोरै भन्ने छु र यहाँबाट सेयर गर्नुहोला। र म जान्छु डेस्कटप भर्जनमा। डेस्कटप भर्जनमा पेजबाट पनि तपाईँको फेसबुक पेजहरू प्रयोग गर्नुहुन्छ भने पेजको पनि तपाईँले यस्तो कोड बनाउन सक्नुहुन्छ। अगाडिको थियो हाम्रो फेसबुक आइडीको कोड बनेको थियो मेसेन्जर कोड भने अब हामी फेसबुक पेजको मेसेन्जर कोड बनाउनेछौँ। मैले खोलेको छु मेरो यो फेसबुक हो र मेरो एउटा पेजमा जानेछु। मैले पेजमा गएको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो मैले मोबाइलबाट नै डेस्कटप भर्जनमा प्रयोग गरेको छु र म तपाईँलाई यहाँ देखाउँछु। यहाँ मेसेज भनेर देखाइएको छ, मेसेज छ, यो मेसेज हो। हामी मेसेज ओपन गर्नेछौँ। तपाईँले पनि सिम्पली यसै गर्नुहोला। यदि पेजको बनाउन चाहनुहुन्छ भने मैले मेसेजमा क्लिक गर्ने। थोरै नेटको प्रब्लम भएको कारण यो एकदम स्लो भइरहेको छ है। यो खुल्ने क्रममा छ, यो खुलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ खुलिसकेको छ भन्दा बिस्तारै बिस्तारले स्लो स्लो छ, माफ गर्नुहोला। र आइसकेपछि हामी यहाँ जानेछौँ। तपाईँलाई यहाँबाट पनि मेसेन्जर कोड बनाउनेछौँ। एकदम सजिलो छ, त्यति धेरै गाह्रो छैन। यो भनेको एकदम सिम्पल कुरा हो, तर हामीलाई यसको बारेमा थाहा नभएर मात्रै हो।
Please time take 10:30 p.m.
यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, अवेमा एउटा आईको आइकन छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हामीलाई एउटा विन्डो खुल्नेछ, सानो विन्डो। जुन सानो विन्डोमा तपाईँलाई देखाइनेछ हाम्रो कोड तयार भएको छ कि छैन भन्ने। खुल्ने क्रममा छ, यहाँ खुल्ने क्रममा छ, तपाईँले देख्न सक्नुहुन्छ। जुन कोडबाट चाहिँ हामीले सजिलैसँग स्क्यान गरेर हाम्रो पेजमा आउन सक्नेछ। जो कोहीले पनि मेसेन्जर एप्सबाट यो स्क्यान हुन्छ, याद गर्नुहोला। तपाईँले यसरी बनाउन सक्नुहुन्छ। सबैको प्रत्येक आइडीको भन्दा पनि एउटा आइडीको एउटा कोड हुन्छ, हरेक कोडको भिन्न भिन्न हुन्छ। तपाईँले जस्तै कि तपाईँले बनाउनु भएको कोड अरूले बनाउनु भएको कोड मिल्दैन। यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो कोड मेसेन्जर कोड हो र तपाईँले सिम्पली यो मेरो फेसबुक पेजको कोड हो, तपाईँले पनि यस्तै कोड बनाउन सक्नुहुन्छ। र यसलाई अब तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ, जस्तै फोटोको रूपमा डाउनलोड गर्न सक्नुहुन्छ, पेन्टिङ गर्न सक्नु, प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ तल छ डाउनलोडको बटन, यहाँ क्लिक गरौँ हामी यति बेला। र तिनवटा फर्मेसन आउँछ, 300 पिक्सलदेखि लिएर 1000 पिक्सलसम्मको। तपाईँलाई कति पिक्सलको प्रयोग गर्न मन लाग्छ त्यति डाउनलोड गर्न सक्नुहुन्छ। मैले 1000 पिक्सलमा डाउनलोड गरेँ, स्टार्टिङ डाउनलोड भनिएको छ। म यति बेला तपाईँलाई नोटिफिकेसन बारमा देखाउने छु। यहाँ start messenger code is download complete भनेर देखाएको छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। र मेसेन्जर स्क्यान गर्नलाई मेसेन्जरमा जानुहोस् र मेसेन्जर स्क्यान कोडमा तल एउटा बिन्दु छ बक्स, त्यहाँबाट ल्याएर तपाईँले फेसबुक ग्यालरीबाट भएको फोटो पनि, अघि डाउनलोड गरेको फोटो पनि यहाँ स्क्यान गर्दाखेरि आउनेछ। मैले गरेर देखाएँ। डाइरेक्ट स्क्यान गर्ने बित्तिकै के देखियो भने मेरो फेसबुकको मेसेन्जर खुल्यो। यसरी मैले मेसेज लेखेको मेरो पेजमा यो खुलेको छ र यहाँबाट तपाईँले यसको बारेमा डिटेलली देख्न सक्नुहुन्छ। माथि तिनवटा डट छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी तल हेर्नुभयो भने विभिन्न किसिमका मेसेन्जरका आइकनहरूदेखि लिएर तपाईँले निकनेमदेखि लिएर प्रोफाइल समेत हेर्न सक्नुहुन्छ। यहाँ भ्यू प्रोफाइल देखाएको छ। म यतिखेर सरी माफ गर्नुहोला, यतिखेर मैले खुलेको छ, मेरो प्रोफाइल पनि देखिएको छ। यसरी सिम्पली सामान्यतया तपाईँले मजालेसँगले यसलाई अब प्रयोग गर्न सक्नुहुन्छ। यो एकदमै तपाईँ हाम्रो कामको कुरा पनि हो, काम लाग्ने कुरा पनि हो, यदि हामीले सही रूपमा प्रयोग गर्न सक्यौँ भने। कतिपय साथीहरूलाई यो थाहा नहुन सक्छ कि मेसेन्जरभित्र यस्ता कुराहरू पनि लुकेर रहेको छ भन्ने कुरा, जसले गर्दाखेरि हामीले हरेक कुरालाई सहज बनाउन सक्छौँ। आदि यी कुराहरूलाई हामीले जानकारी लियौँ र थाहा पायौँ भने यो एउटा महत्त्वपूर्ण हुनसक्छ। यदि तपाईँसँग कुनै पनि त्यस्तो कुरा छ भने, तपाईँलाई गाह्रो अप्ठ्यारो छ भने, मैले अगाडि भनेको थिएँ यो कोडको नाम रहेको छ मेसेन्जर कोड हो, जो कि तपाईँलाई हरेक आइडीको भिन्न भिन्न हुन्छ। तपाईँको आइडीको, तपाईँको फेसबुक आइडी पेजको फेसबुक आइडीको र अन्य साथीहरूको आइडीको हरेकको फरक फरक हुन्छ, एउटै हुँदैन कि, ताकि स्क्यान गर्ने बित्तिकै जोसँग सम्बन्धित हो त्यो अटोमेटिकली चिनिनेछ, देखिनेछ। र मैले क्युआर कोड भने यो एउटा सानो क्युआर कोडको रूप हो, जुन क्युआर कोडको लागि चाहिँ के हुन्छ भने त्यो क्युआर कोड रिडरको आवश्यकता पर्दछ। र यो मेसेन्जर कोडको लागि तपाईँलाई क्युआर कोडको रिडरको काम पर्दैन र तपाईँ डाइरेक्टली मेसेन्जरबाटै, मेसेन्जर एपबाटै भनौँ न, डाइरेक्टली तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, स्क्यान गरेर हेर्न सक्नुहुन्छ, त्यसको कन्टेन्टहरू पत्ता लगाउन सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ, यो महत्त्वपूर्ण रहेको छ। क्युआर कोडको बारेमा पछि म भिडियो बनाउला तपाईँको लागि, विशेष गरी आजको लागि यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
र यसरी सजिलैसँग तपाईँले आफूले प्रयोग गरिरहेको फेसबुक मेसेन्जरबाट पनि यस्ता कुराहरू गर्न सकिन्छ। पक्कै पनि हाम्रो भिडियो यहाँलाई मन पर्यो होला भन्ने हामीले अपेक्षा गरेको छु। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीले भन्दै गरेको कुरा हो, लाईक सेयर र कमेन्ट गरिदिनु होला भन्दै सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानल आगामी भिडियोहरू हेर्नको लागि। यहाँको दिन शुभ बितोस्, शुभ बितोस्, बिदा हुन्छु, नमस्कार।